सम्माननीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्। भर्खरै बोल्न सुरु गर्नुभएको मान्य सदस्य राजेन्द्र कुमार राईले आफ्नो भाषा सुधार गर्ने र क्षमायाचना गर्ने कुरा राख्नु भएको हुनाले के भन्न खोज्नु भएको म समय दिन्छु, यहाँ अगाडि बढ्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज अचम्म भयो, सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य। विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ। किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले जे के भन्न मिल्छ?
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्।
के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ।
सभामुख महोदय, सदन सुरु हुँदै गर्दाको त्यो पहिलो दिनको सभालाई सम्झिरहेछु, जहाँ प्रतिपक्षको बेन्चतर्फ दिग्गज राजनीतिक पुस्ता देखिनुहुन्थ्यो भने सत्ता पक्षको बेन्चतर्फ भर्खरै राजनीतिमा उदाउँदै गरेको युवा पुस्ता। र त्यो दिन लागेको थियो कि प्रतिपक्षका अनुभवी र दिग्गज नेताहरूबाट लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि, र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्। यदि हटाइएन भने, यदि नहटाइएको खण्डमा राखियोस् सभामुख महोदय, ताकि इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। यो दुईटा कुरा मध्ये एउटा कुरा गरियोस्। धन्यवाद।
के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ।
त्यसपछि समय 3 मिनट, त्यसपछि मान्य सागर भुसाल।
सम्माननीय सभामुख महोदय, म नेपाली कङ्ग्रेसको मुक्ति सेना माओवादीको जनमुक्ति सेना हुँदै जेनजी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेनजी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेनजीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेनजी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
गरिमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनु हुनेछ होला भन्ने मलाई लागेको छ। अर्को कुरा, यो अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ, फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ।
एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ। जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ। तर त्यसरी चाहिँ नै एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। यो गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने, होइन? हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। अर्को विषय, यो दृष्टिविहीन व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भन्दाखेरि हामीलाई भत्ता दिनुपर्छ, हामी बसी बसी खान्छौँ भन्ने होइन रहेछ। मलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। उहाँहरूको माग चाहिँ के छ भने हामीले सकेको काम, जस्तै फोन रिसिभ गर्ने कामदेखि लिएर बसेर गर्ने कामहरू हामी गर्न सक्छौँ, सरकारले हामीलाई त्यसतर्फ रोजगारी दिउन् भन्ने खालको चाहिँ उहाँहरूको माग छ। यदि त्यो दिन सकेन भने उहाँहरू सडक पेटीमा गीत गाएर गुजारा गर्दै हुनुहुँदो रहेछ। त्यहाँ गीत गाउनु हुँदैन भन्ने सरकारले महसुस गरेको रहेछ। हुन त अब अहिलेको सरकारले सबै कुरो होइन चिटिकै परेको होस् भन्ने चाहना छ, तर सबैको जीवन चिटिकै परेको हुँदैन। हामी आफू जस्तो अरूलाई सम्झनु हुँदैन। कि त उहाँहरूलाई त्यसरी नै सडक पेटीमा गीत गाएर गुजारा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारले गर्न चाहँदैन होला, म पनि चाहदिनँ। भनिसकेपछि उहाँहरूको माग नम्बर 1, उहाँहरूलाई चाहिँ नि दिनुपर्ने रोजगारीको प्रबन्ध सरकारले मिलाओस्। एकैचोटि सबैलाई दिन नसकिएला, तर सुरु गरियोस्। यो महिनादेखि 10-15 जनालाई दिन थाल्यो भने पनि हुन्छ। अर्को मैले ध्यान आकर्षण गर्न चाहेको कुरा चाहिँ यो सुर्खेत भन्ने जिल्लामा अस्ति म चाहिँ नि जाने मौका पाएँ। त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चाहिँ चेनले बाँधेर राखिएको रहेछ। त्यो किन बाँधिएको हो होइन, गृहमन्त्रीज्यू लगायत सम्बन्धित निकायले खोज अनुसन्धान गरेर त्यो मूर्तिलाई बाँधेर राख्नुपर्ने कारण के, मान्छेलाई बाँधेको होइन, थुनेको त देखेको थिएँ, मूर्तिलाई बुद्धको, भगवान् बुद्धको मूर्तिलाई थुनेर राखेको रहेछ। यो विषयमा पनि सरकार गम्भीर हुनुपर्छ। र अन्त्यमा हाम्रा सरकारी योजनाहरू थुप्रै यात्रा गरिरहन्छु म, अब घुमिरहने मान्छे, जतै पनि हेऱ्यो कामदारले मात्रै काम गरिराखेको हुन्छ, ठेकेदार पनि छैन, सरकारी इन्जिनियर कोही छ भने पनि छैन है। अनि काम अत्यन्तै कमसल भइराखेको छ। त्यसले गर्दाखेरि म सदन मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, जनताले खाइ नखाइ तिरेको कर त्यसरी दुरुपयोग हुनु हुँदैन। साइटमा अनिवार्य सरकारी कर्मचारी होइन, सब इन्जिनियर, ओभरसियर, इन्जिनियर को छ के छ त्यो उपस्थित हुनैपर्छ र निर्माण व्यवसायको तर्फबाट पनि रिप्रेजेन्टेटिभ साइटमा हुनुपर्छ। होइन भने त्यो कामदारलाई मात्रै हामीले चाहिँ तपाईँको के हो कता हो भनेर सोधेर केही पनि प्राप्त हुँदैन, जानकारी पनि, स्तरीय काम पनि हुँदैन। यी कुराहरू राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य राजेन्द्र कुमार राईलाई बोल्न समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले यो नियमावली पढिरहेको छु, यसको बहुत अध्ययन गरेँ। आज ठ्याक्कै 1 महिना 15 दिन भयो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यही रोस्टरमा विचार व्यक्त गर्दाखेरि त्यो कुरो हाम्रो निम्ति असहमति भयो भनेर हामी प्रतिपक्षीहरूले एउटै स्पिडमा, एउटै ट्युनमा, एउटै स्वरमा हामीले कुरा राख्दै आएका छौँ। म सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई रुलिङ गर्नु पर्यो, उहाँलाई डाक्न पर्यो। यो सदन जनताले पठाएका प्रतिनिधिहरू हो, जनताबाट चुनेर आएको प्रतिनिधिहरूले नियमावलीमा भएको प्रधानमन्त्री अनिवार्य आएर जवाफ दिनुपर्छ भन्ने किन उहाँ हुँदैन? मेरो सभामुखलाई यो प्रश्न, रुलिङ गर्नुपर्छ, उहाँलाई डाक्नुपर्छ।
यहाँबाट उठेका कुराहरू उहाँले जवाफ दिनुपर्छ। म भन्न चाहन्छु, सधैँभरि हामीले अब आन्दोलन गरिराख्ने हो सभामुख महोदय, हामीले उठिराख्नुपर्ने हो, यो कहिलेसम्म उठ्नुपर्ने हो? यस्तो इतिहास मैले सदनमा कहिले देखेको थिएन सभामुख महोदय। त्यसैले गर्दाखेरि म सभामुख मार्फत तत्काल रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई यो रोस्टरमा लिएर उभ्याएर उहाँले हिजो जुन दिनुभएको विचारहरूको बारेमा स्पष्ट पार्नका निम्ति म नेकपा एमालेको तर्फबाट म निवेदन गर्न चाहन्छु। यसको साथसाथै मैले भन्नै पर्ने एउटा निवेदन छ। अहिले गाउँघरमा विद्यार्थीहरू पढ्न जाँदैनन्, ग्याटिस चाहिँ चलाउन सिक्नुपर्ने स्थिति छ। त्यसै गाउँघरमा अहिले थाल ठटाउनु पर्ने स्थिति छ। अहिले कतै हाट बजार जाँदाखेरि घरमा मान्छे राख्नुपर्ने स्थिति छ। यसै सन्दर्भमा मैले केही समय अगाडि यो बाँदर नियन्त्रण गर्नुपर्छ भन्ने मैले बारम्बार भन्दै आएको थिएँ। त्यस बेला मैले 7 दिनमा यसको जवाफ आओस् मैले भनेको थिएँ। त्यस बेलामा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले के काम गर्दैछ त्यसको जानकारी यो सदनले पाउनुपर्छ। यदि त्यसो भएन भने अब गाउँघरको स्थिति के बन्छ? त्यो जनताले प्रश्न गरिरहेका छन्। यत्रो नयाँ सरकार आइसकेपछि एउटा बाँदर नियन्त्रणको क्षमता हामीले गर्न सकेन भने ठुलो समस्या बन्छ। यसको निम्ति सभामुख मार्फत म सरकारको जवाफ चाहन्छु। यसपछि अघि बाटोमा आउँदै थिएँ, दुईजना पहिलाको लाउरे दाईहरू आएर गेटमा बस्नुभएको रहेछ। उहाँले एउटा मलाई पत्र दिनुभयो, यो पत्र पढेर त्यहाँ सुनाइदिनु भन्नुभएको छ। म सभामुखको अनुमति लिएर यो म पत्र पढ्न चाहन्छु। पछिल्लो समयमा बेलायत हङकङमा रहेका पूर्व सैनिक नेपालीहरूलाई लक्षित गरी एउटा सङ्गठित गिरोह दोहोरो भूमिका निर्वाह गरिरहेको छ र उनीहरूलाई खतरनाक छ, खतरनाक देखिन्छ। यो रिमिटेन्सको निम्ति डबल स्ट्यान्ड गर्ने, पैसा बेलायतमा लिने अनि यहाँ उनीहरूकै खातामा पठाउने अनि फेरि उनीहरूलाई नै यहाँ चाहिँ निवेदन दिने पक्राउने, यस्तो स्थिति छ। यो चिजको निम्ति अन्त गर्नका निम्ति उहाँहरूले मलाई भन्नुभयो सदनमा चाहिँ यो कुरा सुनाइदिनुहोस्। यस्ता थुप्रै घटना घटेका छन्। यो घटनाको बारेमा म सभामुखमा र यो सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। अब यसै सन्दर्भमा अघि धेरै मान्यले कुरा पनि उठाउनु भयो। अघि म एउटा निवेदन गर्न चाहन्छु सभामुख महोदय, तपाईँलाई मेरो सम्मान छ, आदर छ, किन छैन? जनताले चुनेर आएको सभामुख हो। तर मलाई के मनमा लाग्यो भने मैले भाषा मिलाउँदै थिएँ, कुरा गर्न खोज्दै थिएँ, त अलिक सभामुखले जुन छ नि त्यस बेला तपाईँकोले जुन भन्नुभयो त्यो कुरालाई म मान्ने नै थिएँ, तर तपाईँले एकैचोटि चाहिँ जुन ढङ्गले प्रस्तुत गर्यो त्यसो नगर्दा राम्रो हुन्थ्यो। मलाई के लाग्यो भने यत्रो सदनमा यत्रो मान्यज्यूहरू हुनुहुन्छ, कसैले कुरा गर्दाखेरि आफ्नो भावना आफ्नो विचार त प्रस्तुत गर्न पाउनु पऱ्यो नि। यो विधिमै थियो, विधिभन्दा बाहिर थिएन। तर अहिले चाहिँ विधि चाहिँ सरकारले टेकिरहेको छ। विधि चाहिँ विधिभन्दा चाहिँ सरकार गयो। संसदमा चाहिँ डाक्दाखेरि नआउने सरकार कस्तो हुन्छ? जवाफ दिनुपर्छ भनेर प्रधानमन्त्रीले आउनु परेन। यसको निम्ति बहुत दमदार साथ कुरा राख्ने मेरो इच्छा थियो, आज
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
दमदार कुरा राख्ने इच्छा थियो, तर मेरो कारणले गर्दाखेरि 15 मिनट स्थगित भयो। अनि सबै मान्यले पनि भन्नुभयो तपाईँ खालि स्थगित गर्नुहुन्छ भनेर। म एउटा कुरो भन्न चाहन्छु, हामी सत्यको पक्षमा, सामाजिक न्यायको पक्षमा जहिले बोल्दै आएको हुँदाखेरि मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ। मैले भनिरहेको शब्दै नगरिकन सभामुख जुन माइक काटिदिनु भयो, यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म सभामुखलाई मैले सम्मान गर्ने, आदर गर्ने, यो एउटा थितिले एउटा विधिले बसालेको कुरा म यही कुरा राख्न चाहन्छु र एउटा कुरो अन्तमा भन्छु, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आएर यो जवाफ दिनुपर्छ। जवाफ दिनु भएन भने सभामुख महोदय यो आन्दोलन यत्तिकै लान्छ। जहिले पनि उठाएको उठाएको प्रतिपक्षले के गरेछ र उठाएको उठाइ गर्ने, भाषण गर्न लागेको लागै यो बेठिक हुन्छ, यसो नगरौँ भन्दै संवाद र सहमतिको आधारमा अगाडि बढाउनका निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद।
माननीय ऐनबहादुर महर, समय 3 मिनट, त्यसपश्चात माननीय बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, आज म एउटा गम्भीर विषयमा नेकपा एमालेको तर्फबाट यस सदनको ध्यान आकर्षण गराउन उपस्थित भएको छु।
नेपालले सदियौँदेखि अवलम्बन गरेको एक चीन नीतिका विरुद्ध चीनबाट सन् 1959मै भागेर गएका, विदेशमा शरण लिएर बसेका पृथकतावादी नेता दलाई लामाको 91औं जन्मदिन मनाउन वर्तमान सरकारले यही असार 22 गते नेपालको इतिहासमै पहिलोपटक निर्लज्जतापूर्वक अनुमति दियो। स्वयम्भू स्थित नामग्याल निम्न माध्यमिक विद्यालयमा उक्त कार्यक्रम आयोजना गर्न दिएर नेपाल र चीन बीच दौत्य सम्बन्ध स्थापना भएदेखि नै रहिआएको सुमधुर सम्बन्धलाई खलबल्याउने राष्ट्रहित विरोधी काम यस सरकारले गरेको छ। यस घटनाप्रति म नेकपा एमालेको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्दछु। उक्त कार्यक्रममा अमेरिकी, फ्रान्सेली, युरोपेली युनियन र अस्ट्रेलियाली राजदूतको समेत उपस्थिति हुनुले अत्यन्त गम्भीर र आपत्तिजनक कुरा हो। पश्चिमा शक्तिहरू नेपाललाई चीन विरोधी अखडा बनाउन र नेपाललाई युक्रेन बनाउन भित्री रूपमा कति षड्यन्त्रमा लागिरहेका छन् भन्ने कुरा यस घटनाले स्पष्ट पारेको छ। सभामुख महोदय, नेपालको भूमिमा आएर हामी हाम्रो भूमि छिमेकीहरूका विरुद्धमा प्रयोग गर्न कसैलाई दिँदैनौँ पनि र त्यो अधिकार कसैलाई पनि छैन। यो कुरा म स्पष्टका साथ यहाँ राख्न चाहन्छु। बालेन सरकारले यो राष्ट्रहित विरोधी र साम्राज्यवाद परस्त नीतिलाई सम्पूर्ण नेपाली जनताले रुचाएका छैनन्। साथै चीनका लागि म सभामुख महोदय यहाँ जानकारी गराउन चाहन्छु कि चीनका लागि नेपालका 7 जना पूर्व राजदूतहरूले पनि यस सन्दर्भमा विज्ञप्ति निकालेर विरोध गर्नुभएको छ। त्यसकारण म सरकारलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई सोध्न चाहन्छु के वर्तमान सरकार एक चीन नीतिको विरुद्धमा हो? त्यो स्पष्ट पार्नु पर्यो सरकारले। म फेरि सोध्न चाहन्छु के बालेन्द्र सरकारको छिमेकीसँगको परराष्ट्र नीति परिवर्तन भएको हो? यो कुराको जवाब यो सरकारले दिनुपर्दछ। म सरकारलाई फेरि सोध्न चाहन्छु के नेपालले अवलम्बन गर्दै आइरहेको पञ्चशीलका सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका सन्दर्भमा फेरबदल ल्याएको यो सरकारले? त्यसैले म भन्न चाहन्छु, परराष्ट्र नीतिका सन्दर्भमा, छिमेकीहरूका व्यवहारका सन्दर्भमा यो सरकारले जुन प्रकारको अपरिपक्वता, जुन प्रकारको बचपनापन देखाएको छ, यो गम्भीर छ। सजग रहन, गम्भीर बन्न, जिम्मेवार बन्न म यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। छिमेकी कुनै ती खेलौना होइनन्, छिमेकीसँगको नीति गम्भीरताका साथ यो सरकारले लिनुपर्दछ र नेपालको हितमा काम गर्नुपर्छ। म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य ध्रुवराज राई, समय 6 मिनेट, त्यसपछि मान्य तहिर अली भाट।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा केही हाम्रा भूगोलहरूको अप्ठ्यारा विषयहरू आज भएको संविधानमा रहेको चिजहरूको विषयमा म अलिकति छलफल गर्न चाहन्छु। जब विकास बजेटको कुरा आउँदो रहेछ, निर्वाचन क्षेत्र एउटा त्यो नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा होला, त्यहाँ पनि उस्तै बजेट, काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा पनि उस्तै बजेट, एउटा सांसदको हिसाबले हेर्दाखेरि देश विकास गर्नुपर्छ भने सम्पूर्ण भूगोलहरूलाई हामीले अध्ययन गर्न आवश्यक छ। पिछाडिएको क्षेत्रहरू अहिले भर्खरै कर्णालीको माननीयले कुरा उठाउँदै हुनुहुन्थ्यो, जहीँ तहीँ पहाडी क्षेत्रहरू र पिछाडिएको क्षेत्रहरू उस्तै हो। सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्थ्यो। किनभने मान्छे आज पनि त्यहाँ भाँसिरहेको छ, गाउँ गइसक्नु छैन। ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। राजेन्द्र राईले बोल्नुभएको सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको ट्रोलहरू आज व्यापक भइरहेको छ।
मैले यो कुरा किन उठाइरहेको छु भन्दाखेरि यो वर्ष त यस्तै उस्तै भयो, तर आगामी आर्थिक वर्षहरूमा एकजना मन्त्रीज्यू हुनुहुन्छ, मुस्काउँदै हुनुहुन्छ। तपाईँको मुस्कान त्यहाँको तपाईँ जस्तै महिलाको बिरामी अवस्थामा भएको भावनासँग मुस्कान अर्को आर्थिक वर्षहरूदेखि होस्, म सत्तापक्ष अथवा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै वैदेशिक रोजगारमा जाने मान्छेहरू आज पनि अलपत्र भएको समाचारहरू प्रत्येक माननीयहरूले बोल्दाखेरि आफ्नो जिल्लाको केही न केही मान्छेहरूको आवाजहरू उठिरहेको छ। एकजना माया राई अरुण गाउँपालिका भोजपुरको महिला 82 सालतिर इराकमा घरेलु कामदारको रूपमा जानुभएको छ। त्यहाँ चाहिँ अहिले पासपोर्टसहित थप लुटेर कुटपिट गरेर राखेको उहाँले अनुरोध गरेको कुरा यहाँ प्राप्त भएको छ। उहाँको उद्धारको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले खालि जनताको कुराहरू मात्रै यो सदनमा उठाइरहँदा यसको सरकारबाट उत्तरहरू नआएको कुराहरूप्रति ज्यादै म दुखी छु। मेरो जनताहरू पनि दुखी छ, नेपाली जनताहरू पनि दुखी छ। सभामुख महोदय मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, उभिएर बोल्नको लागि मात्र यो सदन नहोस्, कार्यान्वयन हुनको लागि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु। यो सदनको गरिमालाई बचाउनको लागि म सरकार पक्षका मित्रहरूलाई, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। वर्षौँदेखि अलपत्र परेका निर्माण व्यवसायीहरूले काम नगरेका पुलहरू, बाटाहरू अलपत्रै धेरै धेरै ठाउँहरूमा छ। यसलाई कुन गतिबाट अगाडि बढाउने हो, सरकारलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै अवस्थामा निर्माण व्यवसायीहरूले काम नगर्ने र त्यसलाई छोड्ने अवस्था बन्यो भने धेरै जनताहरूको भाग्य भविष्यहरू अन्धकारतिर धकेलिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। यसलाई गम्भीरताका साथ सरकारले ध्यान आकर्षण जाओस्। सरकारको दुःखका साथ भन्नुपर्छ, एकजना माननीय तपाईँहरू जस्तै यो सदनमा उभिएर आवाजहरू जनताको बुलन्द गर्ने मान्छे ध्रुवे राईलाई यहीँ पक्लक्क मार्छु भनेर मानव अधिकार कर्मीले धावा बोल्नुभयो। लिनु दिनु मलाई केही छैन, मैले त खालि जनताको आवाज बुलन्द गरेको हो। के हो बाँदरको विषयमा अथवा जङ्गली जनावरहरूको विषयमा हामीले कस्तो कानुन निर्माण गर्नुपर्ने हो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। आज पनि बालबालिकाहरू स्कुल जानको सट्टो नाङ्लो ठट्टाएर अथवा चाहिँ थाल ठट्टाएर गुलेलीहरू बोकेर आफ्नो मकैहरू बालीहरू जोगाउन लागिरहेको छ। सभामुख महोदय, हामी यहाँ आएर बाँदरको पक्ष पोषण गरेर बोल्नेहरू अथवा जङ्गली जनावरको पक्ष पोषण गरेर बोल्नेहरू र त्यो बिचरा एक्लै बाँदरले पिट्छ कि भनेर बस्दै गरेको बालबालिकाहरूको भाग्य भविष्य कतातिर दौडिरहेको छ, त्यसको लागि यो सदनमा म सबै माननीयहरूलाई आह्वान गर्न चाहन्छु, यो कुनै एकजना सांसदको अथवा सत्ता पक्ष र प्रतिपक्षको खाँदैन, सबैको खान्छ। किसानहरूलाई तपाईँलाई पनि भोट लागेको छ, मलाई पनि भोट लागेको छ। धन्यवाद।
माननीय रिङ्गला यादव, समय 3 मिनट। त्यसपश्चात माननीय रमेश कुमार मल्ल।
धन्यवाद सम्माननीय सभामुख महोदय। आज यस सम्मानित सदनमा विशेष समयमा मैले आफ्नो कुरा राख्न मलाई समय दिएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, वर्षौंदेखि भूमि र पहिचानको लडाईँ लडिरहेका पश्चिम नवलपरासीको सुस्तावासी प्रधानमन्त्रीज्यूको अभिव्यक्तिपछि भारतीय पक्षको हस्तक्षेपका कारण न्याय खोज्दै काठमाडौँको सडकमा आउन बाध्य भएका छन्।
लामो समयदेखि सीमा सुरक्षा, नागरिकता र लालपूर्जाको माग राख्दै आएका ती साहसी सुस्तावासीले आफ्नो समस्या सुनाउन सम्माननीय प्रधानमन्त्रीजीलाई भेट्न खोजे, तर प्रधानमन्त्रीले भेट्न मात्र होइन, बेवास्ता नै गर्नुभयो। सुस्तावासी भारतीय पक्षको ज्यादतीबाट मात्र होइन, आफ्नै सरकारको बेवास्ताले पनि प्रताडित छन्। सुस्ताको विषयमा पटक पटक आवाज उठाएका छौँ, तर सरकारले उनीहरूको आवाज सुन्न चाहेको छैन। सुस्तामा भएको पछिल्लो घटनाले सीमावर्ती क्षेत्रमा बस्ने नेपाली नागरिकको सुरक्षा र राज्यको उपस्थितिमाथि गम्भीर प्रश्न उठाएको छ। सीमामा कुनै पनि प्रकारको तनाव वा हस्तक्षेपको विषयलाई सरकारले अत्यन्त संवेदनशील रूपमा लिएर स्थलगत अध्ययन, तथ्यगत छानबिन, आवश्यक कूटनीतिक पहल र नागरिकको सुरक्षाका लागि तत्काल प्रभावकारी कदम चाल्नुपर्छ। सुस्तावासी आफ्नै भूमिमा असुरक्षित महसुस गर्नुपर्ने अवस्था लोकतान्त्रिक राज्यका लागि स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, सीमा रक्षा गर्दै आएका नागरिकले आफ्नो आवाज सडकमा पुर्याउनु पर्ने अवस्था आउनु आफैमा राज्य संयन्त्रका लागि लज्जास्पद हो। सरकार अब आश्वासनमा सीमित नभई परिणाम देखिने गरी काम गर्न अग्रसर हुनुपर्छ। सीमावर्ती नागरिक राष्ट्रका पहिलो पहरेदार हुन्। यिनीहरूको सुरक्षा गर्नु सरकारको कर्तव्य हो। उनीहरूको पीडा राष्ट्रको पीडा बन्नुपर्दछ। व्यवस्था गरेर राष्ट्रिय स्वाभिमानको रक्षा सम्भव हुँदैन। सम्माननीय सभामुख महोदय, सुस्ता लगायत कालापानी, लिपियाधुरा र लिपुलेख सहितको विषयलाई तत्काल राष्ट्रिय प्राथमिकतामा राखी स्थायी समाधान गर्नुका साथै उक्त क्षेत्रमा प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन अविलम्ब आवश्यक कूटनीतिक पहल अघि बढाउन सरकारसँग जोरदार माग गर्दछु। यो सरकार गरिब, उत्पीडित, किसान अर्थात् भुइँ मान्छेको होइन भन्ने सत्य सरकारको आफ्नै व्यवहारमा पुष्टि गर्दै आएको छ। सभामुख महोदय, विगत 70 दिनभन्दा बढी समयदेखि होल्डिङ सेन्टरमा राखिएका उठीबास पीडितहरूलाई त्यहाँबाट हट्न अल्टिमेटम दिने, धाक धम्की दिने तथा खाना बन्द गरी भोकमरीको जोखिममा धकेल्ने कार्य अमानवीय।